मोर्चा केन्द्रीय समितिको आह्वानमा जुन चिन्तन सभा सुकुनामा सम्पन्न भयो, त्यस पछाडि हामीले समष्टि समष्टिमा यस प्रकारको चिन्तन सभाहरू गर्दै आइरहेका छौँ र प्राय सबै समष्टिहरूमा यस प्रकारको चिन्तन सभा सम्पन्न भइसकेको छ भने आज यो 35 नम्बर समष्टि बोङ दुर्पिन समष्टिमा पनि चिन्तन सभा आयोजना गरियो र 35 नम्बर समष्टिमा आज केन्द्रीय समितिका सदस्यहरूको उपस्थितिमा, जिल्ला समितिका सदस्यहरूको उपस्थितिमा, जिल्ला समितिका पदाधिकारीहरूको उपस्थितिमा अनि 35 नम्बर समष्टिका विभिन्न बुथ लेभल कमिटीहरू, वार्ड कमिटीहरू, शाखा प्रशाखा, नारी मोर्चा, युवा मोर्चा, प्यारेन्ट बडी सबैलाई लिएर आजको यो सभा सम्पन्न भएको छ। र आजको सभामा हामीले विशेष गरेर चिन्तन सभामा पारित गरेका 13वटा बुँदाहरू बारेमा पनि सम्पूर्ण सदस्यहरूलाई जानकारी गरायौँ र पार्टीको कार्यक्रम, पार्टीको उद्देश्य, लक्ष्यबारे पनि हामीले अवगत गराउन सक्यौँ भनेदेखि हाम्रो 35 नम्बर समष्टि कमिटी गठन भएको थिएन र 35 नम्बर समष्टि पनि पूर्ण समिति आजदेखि गठन भयो। यो समिति गठन गरिएको छ र यो समितिमा लगभग 51 जना कार्यकारी सदस्यहरूलाई लिएर हामीले यो कमिटी गठन गरेका छौँ र यो कमिटी आजदेखि पूर्ण रूपमा यो समिति बनिएको छ र यसमा विशेष गरेर अध्यक्षको रूपमा हामीले शेखर मेकडोनल्ड दाजुलाई चयन गरेका छौँ भने समष्टि महासचिवको रूपमा म स्वयं छु अनि हाम्रो वर्किङ प्रेसिडेन्टको रूपमा विनय घिसिङ हुनुहुन्छ। यसरी नै हाम्रो उपाध्यक्षहरू 3 जना उपाध्यक्ष हामीले चयन गरेका छौँ र हाम्रो साङ्गठनिक सचिवको रूपमा पङ्कज छेत्रीलाई हामीले चयन गरेका छौँ भने प्रेस एन्ड पब्लिसिटीमा हामीले गुन्जन तामाङ भाइ अनि दानियल काबोलाई हामीले चयन गरेका छौँ। अनि यसरी नै हामीले हाम्रो कोषाध्यक्षको रूपमा चाहिँ हाम्रो पासाङ शेर्पा र प्रभात घिसिङलाई चयन गरेका छौँ र यसरी नै हामीले 3 जना एजिएस अनि 3 जना भाइस प्रेसिडेन्ट विभिन्न क्षेत्रबाट ग्राम पञ्चायत अनि म्युनिसिपालिटी क्षेत्रलाई समेटेर राखेका छौँ भने 51 जना कार्यकारी सदस्यहरू चयन गरेका छौँ। र यसमा बसन्त तामाङज्यू, टिटी लेप्चाज्यू सँगसँगै हाम्रो दिनेश चन्द्र पौडेल सरहरू, उहाँहरूलाई हामीले सल्लाहकारको रूपमा पनि चयन गरेका छौँ।